मान्छु त्यहाँले गल्ती गर्नुभएको भन्न। म यो के अरे यो भिडियोमा गएर यस्तो मैले गल्ती गरेँ।
ए अरूको छोरी चेली चाहिँ कोही पनि होइन नि, आफूलाई पर्दा चाहिँ यत्रो रुवाबासी।
अनि आफूले पर्दा चाहिँ रुवाबासी हुँदो रहेछ। तिम्रो बुढाले अलिकति मान्छेको छोरीको बारेमा सोचेन।
हेलो साथीहरु, सबैजना स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरु, फेरि आज मैले यहाँ आयोजक जनताको भिडियो लिएर आएको छु र यहाँ आयोजक जनतामा एकदम 2-4 दिन भइसक्यो, यहाँ आयोजक जनतामा एकदम खैला बैला भइरहेको छ र के कारणले हो भनेर हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला। र यहाँ गोपाल ओलीको बुढी यहाँ लाइभमा आएर धुरु धुरु रहेका छन् र किन रोएका छन् भनेर हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्न पर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
ल सानी बोल्नु त।
हेलो,
बोल्नु न, भन्नु न, भन्नु।
ल हेलो भन त।
तपाईँको गुनासो के छ भन्नु त?
मेरो गुनासो चाहिँ यसमा केही पनि छैन, किनकि गोपालले पनि गल्ती गर्नु भएको हो, नगरे होइन।
उहुँ।
तर यस्तो हो दाइ, अब गल्ती गर्नुभयो भनेर उहाँको फ्यामिलीलाई जे पाए त्यही लेख्ने त्यो पनि राम्रो कुरा होइन। तर त्यहाँले गल्ती गर्नु भएको मान्छेबाटै हुन्छ, गल्ती नहुने होइन। तर उहाँले आफ्नो गल्ती स्वीकारिसक्नुभयो, मतलब भिडियो पनि कटाइसक्नुभयो। मैले बिहान सम्झाएको थिएँ उहाँलाई
होइन होइन, गल्ती
नाइँ,
धेरै,
स्वीकारेको छैन क्या।
एकछिन बोल्न दिन्न, बोल्न दिन्न ब्रो।
ए म्युट पर्छ।
मैले त्यसलाई बिहान धेरै सम्झाएर उहाँले भिडियो पनि कटाइसक्नुभयो क्या। अनि के अरे यस्तो हो, अब जे भए पनि घर छोडेर बाहिर जानु भएको छ होइन, हामीहरूलाई यस्तो तपाईँहरूले यस्तो भिडियो हालेको देख्दा नराम्रो त लागिहाल्छ। तर यस्तो गल्ती गर्नु भएको छ त्यो म मान्छु, गोपालले गल्ती गर्नु भएको छ, तर यति हो कि दाइ यस्तो नलेखिदिनु के जे भए पनि।
ल ल सुन ल, तिमी एउटा सुन है कुरा। ल ठिक छ, त्यो गल्ती उसले गल्ती गर्यो, सरी पनि भयो, सबै भयो होइन। अहिले तिम्रो बुढो यहीँ छ होइन, उसलाई बोलाऊ। अनि कहाँबाट गएको यार?
गोपाल अहिले ड्युटीमा हुन्छ, नत्र त्यहाँ यसरी यस्तो गरेर भाग्नुहुन्न कि उहाँ ड्युटीमा हुनुहुन्छ कि आज उहाँको ड्युटी छ।
नै सुन न, सुन न, तिम्रो बुढो अघि यहाँ आएको थियो होइन, आएको थियो, हामीले भनेको गल्ती गर्यो, सरी भन होइन, क्यामेरामा आओ सरी भन, एउटा के अरे भिडियो बनाऊ सरी भनेर, अबदेखि म यस्तो गर्दिनँ भनेर सरी भन, भिडियो पोस्ट गर भनेर भन्दाखेरि हामीले तिम्रो बुढो चाहिँ के गर्यो भने भागेको भागै गर्छ यहाँबाट।
होइन, मेन कुरा चाहिँ तिम्रो बुढाले नबुझेर चाहिँ भिडियो पोस्ट किन गर्नु?
अनि हामीले के गर्नु भन त?
हँ?
ठिक होइन, दिदी बहिनी हो तिमीहरू होइन।
उसलाई केही कुराको थाहा नै छैन भनेपछि यसको छोरा यसको छोरी भनेर पोस्ट किन गर्नु क्या?
अब तिम्रो बुढालाई होइन कसले उचालेर हाल्यो, त्यो कसले उचालेर हाल्यो होइन? अब तिम्रो बुढो नि अब बाहिर गएर त्यत्रो अब जापानमा बस्ने मान्छे त त्यो सानो बालक त होइन होला, दुध खाने होइन, बुझ्ने मान्छे होला। अरूको लाइनमा लागेर त्यस्तो गर्नु भएन नि। अरूको फ्यामिलीलाई चलाएपछि त आफ्नोलाई छुएपछि कस्तो हुँदो रहेछ अहिले थाहा भयो कि भएन उसलाई नि होइन?
सुनै बुढो, तिम्रो बुढोलाई हामीले अघिदेखि बोलाइरहेको छ यहाँ माथि माथि आऊ होइन, सरी भन। यहाँ मुनि बसेर गुड नाइट गुड बाई भनेर उनी हिँडिरहेको छन्।
होइन, अहिले उहाँ चाहिँ आज चाहिँ आउनु सक्नुहुन्न, किनकि आज उहाँ ड्युटीमा हुनुहुन्छ।
के होइन होइन होइन, यहाँ सुन न, यहाँ सुन, यहाँ लाइभमा बसुन्जेल यिनी माथि आएर बोल्न सक्दैन नि, माथि आएर माफी माग्न सक्छ त?
लाइनमा बस्नु भएको छैन क्या अहिले।
अहिले छैन, ओके अहिले छैन, अघिसम्म त थियो त, आधी घन्टा एक घन्टासम्म पहिले अघिसम्म बसिरहेको थिएँ।
अघि एकैछिन 15 मिनट त्यहाँको नास्ता खाने टाइम हुन्छ, अनि
आएर मैले गल्ती गरेँ
बहिनी तिमी धेरै उ
नास्ता खानुभयो होला, त्यतिखेर
होइन,
नगर, अघिसम्म यहीँ आएर
आउनुभयो होला।
होइन ए ल
बसिरहेको थियो,
जस्तै तिमीले बोलिरहेको छौ नि त्यस्तै तिम्रो
ल छोडिदेऊ न एकछिन।
एकछिन
बुढा आएर बोल्नु पर्यो क्या, अनि भिडियो पोस्ट हुनु पर्यो एउटा।
ल ल, एक मिनट एक मिनट एक।
कत्रोजना मान्छेहरू, कति लाखजना मान्छेहरूले त्यो भिडियोहरू हेरेको थियो थाहा छ तिमीलाई?
तिमी धेरै नाटक नगर बहिनी, अहिले नै आएर सुनेर बसेको छ तिम्रो बुढो। तिमी धेरै नाटक नगर, आएर सुनेर बसेको छ।
तिम्रो बुढाको यहीँ छ, यहाँ हेर त, मेन्सन हेर त, कमेन्ट मेन्सन हेर त, यहाँ
यहीँ छ कि तिम्रो बुढो?
अन्त
हामीले भनेको पनि अरू केही होइन
तिम्रो बुढा यहीँ छन्, यहाँ
यहाँ सुनेर बसिरहेको थियो के।
बहिनी,
तिम्रो बुढा स्टिल यहीँ छन् क्या अझै पनि।
त्यही त। तिम्रो बुढा त दिमाग नभएको खाँदै पो रहेछ। त्यसको त्यो ऊ छैन त्यहाँ, त्यो फोटोमा को छ भन्ने थाहा नै छैन त्यो मुर्दालाई। तिमीलाई फोटो उठ्दा यस्तो भयो भने बिचरा उसको त न ऊ भएको छ त्यत्तिकै त्यो फेक फोटो, त्यो एआईको फोटो लिएर हाल्दा फेरि उसलाई झन् कति भयो होला। त्यत्तिकै त उसलाई मान्छेहरूले अहिले हेरास गरेको छ, त्यही माथि तिम्रो बुढाले गर्दा उसलाई कति भयो होला। तिमीलाई एउटा फोटो उठ्दा फेरि यस्तो रुवाइदिएछ भने उसको किन गर्नु? तिम्रो बुढोले त दुई चार पैसा भ्यूको पैसाको लागि होइन।
ए अरूको छोरी चेली चाहिँ कोही पनि होइन नि, आफूलाई पर्दा चाहिँ यत्रो रुवाबासी।
अनि आफूले पर्दा चाहिँ रुवाबासी हुँदो रहेछ। तिम्रो बुढाले अलिकति मान्छेको छोरीको बारेमा सोचेन। अहिले त रुवाबासी गर्दो रहेछ त बुढी पनि बुढा पनि, लाज शरम नभएको।
होइन, तिमीलाई तिमी माथि आएर रोएर केही पनि हुनेवाला छैन है। तिमी तिम्रो बुढोलाई फोन गर, अहिले कल गर होइन, बोलाऊ, जा भन, यहाँ जा भन, भिडियोमा आएर सरी माग्नु भन, एउटा भिडियो अबदेखि।
होइन, अरूको छोरीलाई होइन फोटो राखेर नाना थरी बोलेर भिडियो बनाउँदा चाहिँ त्यसमा लाइक र कमेन्ट गर्न जाने यो बुढी भनाउँदी उसका दिदी बहिनी चाहिँ। अनि अहिले तिमीहरूको उठ्दाखेरि चाहिँ रुवाबासी नगर।
गर्दै नगर रुवाबासी। यहाँ आइज, माथि आओ, बुढाबुढी नै आओ, सरी भन भिडियोमा आएर, अबदेखि यस्तो गर्दिनँ भनेर, कसैको छोरी चेलीलाई छुदिनँ भनेर, अनि हट्छ, तँभन्दा पहिले हट्दैन।
राम्रो तरिकाले सुन्नु त मिस। अनि
यता सुन्नु, मलाई कसैको भिडियो बनाए त्यस्तो राम्रो पनि लाग्दैन, त्यस्तो अर्काको बारेमा बोले गएर हेर्न सक्नु। म अब त्यो टिकटक त कटाइसक्नुभयो, कहाँबाट हेर्नुहुन्थ्यो र, तर मैले उहाँको टिकटकमा त्यस्तो अरूको बारेमा बोलेमा कहिले
अनि त्यति बेला किन रोकिनौ त तिमीले चाहिँ? तिम्रो बुढा होइन, कसैको छोरी चेलीलाई किन यस्तो भिडियो नबोलाउनु भनेर भन्यौ?
मलाई बोल्न त दिनु, तपाईँको मात्रै छ मुख, मलाई बोल्न दिनु न पहिला।
तिमीले भन्यौ?
मिस एकैछिन एकैछिन, उनले के कुरा राख्न चाहन्छन्, एकैछिन है।
भनेन होला त तिमीले। किन बनाउनुहुन्छ
बोलो बोलो।
अनि मैले
अर्काको छोरी चेलीलाई, किन यस्तो बनाएर हाल्नुहुन्छ भनेर भन्यौ? अहिले यहाँ किन रुवाबासी गर्न आएको?
अनि तिमीले नि देख्यो होला, तिम्रो नि बुढाको आइडी छ होला, तिमीले देखेन बुढाको त्यत्रो भिडियो?
आफूलाई पर्दा चाहिँ रुवाबासी, अर्को चाहिँ छोरी चेली नै होइन। तिम्रो देखेनौ भिडियो त देख्यौ होला त।
अनि भन्न सकेन त्यस्तो नहाल मान्छेको भन्न सकेन तिमीले?
होइन कि होइन, एकछिन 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 चुप लाग न, एकछिन सबै चुप लागे,
तपाईँहरू मान्छेलाई बोल्न किन दिनुहुन्न के? तपाईँहरूको मात्रै हुन्छ मुख, जतिखेर नि
ओके ओके, सुन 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 ओए सानी,
सुन न कुरा, एकछिन सुन।
मात्र गरेर।
दुइटै सानी परेछ मिस, एकैछिन है। ल बोल्न दिउँ त, बोल त तिमी।
अनि के अरे मैले उहाँलाई नि भने अरूको भिडियो बनाएर नहाल्नु भनेर धेरैचोटि भनेको छु भन्न चाहिँ, तर उहाँले चाहिँ पहिल्यैदेखि यसो अरूको त त्यस्तो थाहा भएन, तर कहिले कसो यसो बोलेर बनाउनुहुन्थ्यो भिडियो। अनि के अरे मैले त्यो टिकटक बनाउनु भयो, ठिक्क भयो, यस्तो कमेन्ट कहिले पनि गरेन क्या, तर यस्तो भिडियो किन बनाउनुहुन्छ अर्कोको बारेमा भनेर चाहिँ मैले भने आउँ है। अनि फेरि आज बिहान नि मैले त्यहाँ यो टिकटक आइडी खोल्ने दाइसँग नि कुरा गरेको थिएँ, पहिलेभरि राम्रोसँग कुरा गरेको थिएँ। अनि मलाई उहाँले पनि यस्तो हो, कोहीको बानी भन्ने बेला मान्ने बानी हुन्छ, कोहीको धेरै भन्नुपर्छ नि त। अब मैले भनेको उहाँलाई, उहाँले मान्नु भएन, त्यतिखेर कटाउँदा नि कटाउनु भएन। अनि दाइलाई तपाईँ आफै भन्नु, मैले भनेको र तपाईँले भनेको एउटै पनि भने हो क्या। अनि त्यो पछाडि फेरि दाइले मलाई मेरो भिडियो हाल्दा मलाई रिस उठेर मैले दाइलाई पनि गाली गरेँ फेरि, बेसरी किन यस्तो भिडियो मेरो किन हाल्नुभयो भनेर गाली पनि गरेँ है फेरि। अनि मैले बलक पनि गरेँ हो।
होइन ओ सानी सानी सुन है, सानी
त्योमा मैले
ल ल ठिक छ, ल
सुन है,
गल्ती मान्नेबाट
ठिक छ, त्यसो भए होइन
ओ सानी
हुन्छ
तपाईँले
एकछिन एकछिन एकछिन,
म यो पनि भन्छु कि यता सुन्नु त,
भन्नुभयो एकैछिन, तपाईँले भन्नुभयो तपाईँको बुढाले मानेन भने तपाईँ डिफेन्ड गर्न किन आएको? तपाईँको बुढालाई नि पठाउनु न, तपाईँ बोल्नुपर्ने यहाँ किन छ त? आवश्यकै छैन त।
आउनुहुन्छ के त्यही त, हे भगवान् सुन्नु न पहिला, आउनुहुन्छ उहाँलाई म भन्छु त्यो,
तपाईँ नबोल्नु त्यसो भए। ऊ तपाईँको बुढाले गल्ती गरेको ऊ आएर माफी माग्छ।
होइन अनि तिमीलाई होइन, ओ सानी सुन सुन, गोपालको बुढी, गोपालको बुढी सानी सुन है तिमी।
अन्त तपाईँको बुढालाई बोलाउनु न, तपाईँले बोल्ने त्यो नै छैन नि। बुढा आउनु, माफी माग्नु जानु, के साह्रो बुढी प्याट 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 बोलिरहेको।
म भन्छु के यो पनि भन्छु कि म उहाँलाई आएर माफी माग्नु, भिडियो बनाउनु, फेरि एलिजेको बारेमा यस्तो मैले गलत काम यस्तो भिडियो बनाएँ भनेर धेरै मान्छेले हाल्या हुन्छ नि, सायद नबुझेर हाल्नुभयो होला, त्यो त म मान्छु त्यहाँले गल्ती गर्नुभएको भन्न।
हेर है, यदि त्यस्तो भएन भने होइन, तिम्रो बुढोलाई बोलाऊ, बोलाएर।
म यो के अरे यो भिडियोमा गएर यस्तो मैले गल्ती गरेँ भनेर भन्नु पनि भन्छु।